So it starts with a phone call है। My dad is calling my mom. He's saying कि मामु, he calls her मामु के, मामु, is everything okay घरमा, is everything okay, Nitesh is good, is Nitesh good टाइपको क्वेसन थियो। अनि my mom was like, yeah, he's fine, हल्का ज्वरो जस्तो भइरहेछ, he's sleeping अहिले, म हजुरलाई उठेपछि भनिदिन्छु। अनि then okay, phone राखिस्यो। Then I have to go back few years back, धेरै त भएको छैन। I was just 18, 19 years old. त्यो टाइम चाहिँ एउटा खतरा टाइम हुँदो रहेछ, किनकि त्यो टिनेजको एउटा पिक टाइम हो र त्यो पछि त टिनेज सक्यो र त्यति बेला जो मान्छेले नि आफूलाई आफूलाई एकदमै इन्भिन्सिबल सोच्दो रहेछ कि। अनि I was also one of them. त्यो भल्नरेबिलिटीको त्यो कुनै उ नै थिएन कि ममा, त्यो फिलिङै थिएन, राइट? अनि I was a very hyper active kind of guy, fueled by adrenaline, होइन? अनि we used to have a group, like के भन्छ त्यसलाई, brotherhood or gang or something else, right? अनि मोटरसाइकल थियो हामी सबैजनाको। अनि त्यति बेला जसको सक त्यो अल्को त्यही हिरो, होइन? तेरो कति इन्च? 1.5 इन्च, होइन? मेरो 3 inch. I'm talking about the suspension है गाइस, फेरि don't get me wrong. So सक उठाउने कुराहरू। अनि then we used to have fun, होइन? हामी एकदम घुम्थ्यौँ, मजा थियो, हाम्रो एउटा ग्याङ थियो। तर मेरो चाहिँ धेरै साथीहरू थियो, जहाँ गए पनि साथी बनाउने बानी। अनि all the time we were tripping के, बिहानदेखि we were tripping. अनि मेरो साथीहरू चाहिँ they were like into powders and stuff. तर मेरो चाहिँ के भयो भने इन्फ्लुएन्सले गर्दाखेरि I was addicted to pills के, taking pills like sleeping tablets अनि के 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 त्यो लाइक वुमनहरूको मेडिसिन पनि हुन्छ होइन, just it was like that. And all the times हुन्छ नि taking pills and smoking marijuana, that was my life at that time. र I was a very pampered kid. मेरो मम ड्याडले मलाई जहिले पनि सानैदेखि ठुलोसम्म जे चाहेको पनि त्यही मिलाइदिन्थ्यो, होइन? My dad was बाहिर दुबईमा होइसिन्थ्यो, he was working, he had a good job. अनि मेरो स्टडिजदेखि लिएर मलाई जे जे चाहिन्छ एभ्रिथिङ वाज बिङ फुलफिल्ड। मेरो लाइक रिलेटिभ्सहरू, ग्रान्डमा, एक्लो छोरा, अति माया गर्ने सबैजनाले। अनि रमाइलो यताउता गफगाफ होइन, हल्ला, त्यही त हो नि अब कस्तो हुन्छ त्यो टाइममा होइन, सबैजना वीभ अल बिन there. अनि रमाइलो भइरहेको थियो। अनि एक दिन चाहिँ के भयो भने हामी एउटा भट्टीमा रक्सी खाएर बसिरहेको थियो। अनि भट्टीमा रक्सी खाएर बस्दाखेरि सबलाई लाग्यो क्या, अनि मलाई पनि अलि दिएको जस्तो भयो। अनि then म एकछिन वासरुम जानु, वासरुम त के हुन्छ भट्टीमा, जस टोइलेट भनौँ न। अनि टोइलेट पनि त्यो साउनी नै कमेडी हुनुहुन्थ्यो, साउनी यहाँ टोइलेट कहाँ छ भन्यो भने सुँग्दै जानु न भन्दैन क्या। अनि that was great के त्यति बेला, वाउ टाइप। अनि then म गइरहेको थिएँ, म जाँदाखेरि त मैले यसो बाहिर हेरेँ, मेरो एउटा साथी त हान्नाहान गरिरहेको रहेछ क्या एकजनासँग, पाङपुङ परिरहेको छ त्यहाँ होइन। त्यो बिचरा एउटा को केटाले चाहिँ बवाल भेटिरहेको रहेछ। अनि मैले देखेँ, सबजना दौडेर गयो, सबजना दौडेर गयो, छुट्याउनु थाल्यो। अनि वाज बिटिङ that गाई त्यत्तिकै, बल्ल तल्ल छुट्याएर त्यो एकछिन एकछिन सिचुएसन एकछिन त्यो कन्ट्रोलमा आयो। अनि त्यसपछि I asked him, के गयो, के भएको यार त्यस्तो सोद्धाखेरि वर अल ड्रङ्क। यसले मलाई हेऱ्यो, के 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 भनेर भन्यो क्या। अनि then मैले चाहिँ कुरासुरा मिलाएर हामीले सबैले झगडा त्यस्तो राम्रो भएन यार, चाहिँ पहिले कोही चिन्दा पनि चिन्दैन, केही गरे पनि छैन, सरी भन भनेर सरी सरी भन्यो। अनि then ended के, घर गयो। त्यसपछि घर गएपछि चाहिँ केही मतलब थिएन, we were all drunk. मेरो खोइ के को एक्जाम चलिरहेको थियो त्यति बेला, खोइ के भइरहेको थियो। अनि म त ढलेँ घर गएर। अनि भोलिपल्ट उठेपछि चाहिँ द्याट गाई जसलाई पिटेको थियो मेरो साथीले, ऊ फेरि फर्क्यो कि। हामी जहिले बस्ने एउटा एरिया जस्तो टोल जस्तो ठाउँ थियो, अनि त्यहाँ फर्क्यो। अनि फर्केपछि त्यहाँ कुरासुरा भइरहेको थियो, राम्रै भइरहेको थियो। अनि के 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 अझ अझ त्यो कुरा सकिया थिएन क्या राम्ररी। हिजो सरी भने पनि त्यो that guy was अलिकति एङ्ग्री टाइपको, मेरो साथी पनि त्यस्तै। अनि त्यही पनि कुरा मिलेर गएपछि त्यो केटा गयो। अनि then हामी त्यहाँ बसेर कुरा गर्दाखेरि एकजना त्यो मदरली फिगर हुन्छ नि एउटा टोलमा, त्यो आन्टीले चाहिँ आउँदा आउँदा के भन्नुभयो भने, अँ त्यो केटाले त मेरो छोरीलाई पनि यसरी जिस्काइरहेको थियो, अनि त्यो अस्ति मलाई को को केटाले के के गर्यो तिनीहरूलाई नि म के के काट्छु साट्छु के के भन्यो भनेर भनिदिनु भयो त्यो आन्टीले। अनि मेरो प्रब्लम चाहिँ के थियो भने पहिल्यैदेखि अघि नै भने मैले all the time hyper active, त्यो डिसिजन लिनुभन्दा अगाडि सोच्दै नसोच्ने कि। I was young at that time, अब स्टिल यङ, तर त्यति बेला झन् यङ होइन। अनि त्यसपछि अलिकति बोर लाग्यो क्या त्यो कुराले। अनि तर later on I found out कि त्यो इन्फर्मेसन अलिकति रङ थियो, त्यो ट्रु थिएन, त्यो को केटाहरूले भनेको थियो। मैले चाहिँ त्यही केटालाई पिक्चर गरिरहेको थिएँ। अनि then मोटरसाइकलमा हामी आइरहेको थियो, एउटा चोकमा आयो, त्यहाँ बस्ने बेला मैले देखेँ कि त्यो मान्छेलाई, फेरि I don't know किन देख्नु पऱ्यो, त्यहाँ देखेँ, भर्याङमा बसिरहेको रहेछ। अनि मेरो साथीहरूको के किनमेल गर्न गयो, I went there straight, I went there होइन। अनि त्यसलाई तिमीले यस्तो यस्तो भने अरे, होइन होइन भन्दै थियो उसले। अलिकति उसको मुखमा मैले एग्रेसन मात्रै देखेँ, मैले एकैछिनमा म फिजिकल भइदिइहालेँ। I mean not that kind of physical, हातले फिजिकल क्या, you get me नि होइन, फेरि यो त यो रहेछ भन्दै भन्दा छैन होइन। अनि then अनि त्यहाँ हानाहान परिसक्यो होइन, अब हाम्रो भाषामा भन्दा पाङपुङ भन्छ नि, त्यस्तै भइसक्यो, डाङडुङ परिसक्यो त्यहाँ। अनि मेरो साथीहरूले देखेछ त्यहाँ, अनि उनीहरू पनि दौडेर आएर फेरि त्यति बेला, अब त्यति बेला झगडा was a fashion kind of thing कि अहिले चाहिँ झगडा छैन, it's very good, त्यति छैन। तर त्यति बेला त जहाँ पनि झगडा परिरहेको थियो क्या त्यो एउटा टाइममा। हुन त त्यस्तो अगाडि त होइन होइन, तैपनि एउटा टाइम थियो। अनि everyone was like fueled by drugs and alcohol kind of thing. अनि झगडा मेरो साथीहरूले नै आएर थपिदियो त्यो मान्छेलाई। अनि पुलिस आउँदै थियो, पुलिससँग पनि हामीलाई केही मतलबै लागेन क्या। अनि then कुरा सक्यो, त्यतिकै सक्यो त्यो कुरा। अनि I thought nobody messes with me kind of attitude के, जति बेला पनि त्यही थियो त्यति बेला झगडा सगडा पर्ने, केही न केही गर्ने। अनि तर I was not a bad guy, म कहिले नराम्रो थिएन, मैले कसैलाई पनि ट्रबल क्रिएट गरेको थिएन। यति हो कि डिसिजन राम्ररी लिन आउँथेन क्या मलाई, रिसाइदिइहाल्ने क्या, त्यो सकाइदिइहाल्नु पर्ने क्या सानो कुरामा। अनि गएँ अनि फर्गट एभ्रिथिङ। अनि एक वर्ष जस्तो बित्यो क्या, एक वर्ष जस्तो बित्यो। अनि दसैँको टाइम थियो, मैले एउटा को चाहिँ भाइसँग मोटरसाइकल साटेको थिएँ। अनि त्यहाँदेखि उसलाई मैले मोटरसाइकल फर्काउनु थियो, त्यही भएर म एक्लै बसिरहेको थिएँ एउटा चोकमा, एक्लै बसिरहेको थिएँ। कुर्दा कुर्दा मलाई एउटा फोन आयो कि, फोन आएपछि मलाई पक्कै लाग्यो कि दसैँ हो, कुन चाहिँले पार्टीमा बोलायो, घर त जान मन थिएन। अनि then speaking of the phone, hello भन्दै थियो उसले मलाई, हेलो ब्रो कहाँ हो यार तिमी, के के मात्रै भन्दै थियो। Bang, I felt something on my head के, अहिलेसम्म नभेटेको कुरा मैले टाउकोमा भेटेँ। Then एकछिन म रन्थने कि, अनि then I figure कि दुई तिनजना तिन चारजना केटाहरू थियो, they were like attacking me रहेछ कि। अनि that's the same गाई जोसँग मेरो एक वर्ष अगाडि त्यहाँ ऊ परेको थियो। अनि यताबाट इट्टै इट्टा इट्टै इट्टा मात्रै भेटेर एकछिन त म सक्ड भएँ, मैले केही गर्नु सकेन। अनि I was like save me भनेर कराएँ कि म, कोही आउन भनेर कराएँ, किनकि I was feeling so helpless. कोही पनि आउँदैन, को आउँछ त्यस्तो, त्यहाँ केओस भइरहेछ होइन। अनि then I realise कि I have to do something man, I have to do something. म त यसो त मर्छु, म खाएको खाइछु होइन, लुक्न खोजिरहेको छु, इट्टै इट्टाले भएर। Then like हुन्छ नि, कन्ट्रोल गरेँ आफूलाई आफूलाई, अलि जिउ त ठुलै छ, अनि मैले जिउको अलिकति एडभान्टेज लिएर त्यो आउने जतिलाई I was trying to fight back के, तर डिफेन्स त कहिल्यै थिएन, मार्सल आर्ट केही गरे होइन, जोसमा खेल्ने त हो नि, त्यो भेटेपछि भेट्यो भेट्यो है। अनि I was trying my best to हुन्छ नि डिफेन्ड माइसेल्फ, तर मैले एट the same time इट्टा त कति भेटिरहेको थिएँ भेटिरहेको थिएँ, I remember यताउता यताउता। एन्ड then पछि मैले एकछिन सेटल गरेँ, त्यो जोसँग मेरो एकछिन परिरहेको थियो, he was on the ground, अनि अब I was about to kick him on the face, तर एट the same time मलाई एकछिन रिङ्गटा लागे जस्तो भयो राइट। अनि यसरी टाउको समात्दा त रगतै रगत देखेँ क्या, अनि अलिकति रिङ्गटा लागे जस्तो भएको थियो। Then I don't remember anything. म सिधै गएर त्यो ग्राउन्डमा गएर ठोकेछु, मेरो यो नाकमा अलिकति घाउ छ, आँखा सिधै त्यो भर्याङको त्यो धार हुन्छ नि त्यहाँ गएर फेस ठोकेछ मेरो। अनि अलिअलि त्यो हलुसिनेसन टाइपको भइरहेछ कि, ट्याक्सीमा कहाँ लगिरहेछ पुलिसहरू, के के भइरहेछ, सपना देखाए जस्तो भइरहेछ। अनि एकैछिन मेरो हस्पिटलमा आँखा खोल्यो, आँखा खोल्यो, तर त्यसपछि थाहा पाएँ कि म हस्पिटलमा छु। अनि मलाई यसरी घोप्टो पारेर राखिदिरहेको थियो इमर्जेन्सीमा। याद आएपछि त the nurse was trying to pull my pants के, किनकि त्यस्तो भएपछि त त्यो बटमा इन्जेक्सन दिनु पर्दो रहेछ नि त। म अहिलेसम्म I never been through त्यो कुरा। म चाहिँ मेरो प्यान्ट तान्दै थिएँ क्या, I don't do that त्यस्तो टाइपको हुन्छ नि। अनि she was अब उसले त गर्नै पऱ्यो नि त त्यो काम, उसलाई सी डजन्ट केयर के, उसले त दिनमा हजारवटा बट देखिरहेको हुन्छ होइन, उसलाई के मतलब। म चाहिँ होइन होइन मैले अहिलेसम्म यस्तो भन्दै थिएँ। अनि then she did that होइन, अब त्यो उनीहरूको काम हो। मलाई एकछिन ढलेँ, मलाई केही थाहा नै छैन कि के भयो, होस चाहिँ आइरहेछ। तर पछि अनि त्यहाँ टन्नै मान्छेहरू देखेँ हस्पिटल बाहिर, कतिजनाले साथीहरू रहेछ मलाई हेर्न आएको, मेरो रिलेटिभ्सहरू, सानी आमा होइसिन्थ्यो होइन, ठुलो मामु होइसिन्थ्यो, सबैजना होइसिन्थ्यो। अनि मेरो ठुलो मामुको छोरी जसलाई म दिजु भन्छु, उहाँले चाहिँ यसरी इमर्जेन्सीमा मलाई यसरी धुप घुमाइरहेछ त्यो हुन्छ नि, अब त्यही त हो नि ठुलो मान्छेहरूको। अनि I was like या राम्रै होला, किनकि भर्खर अब भेटेर आइरहेछ, त्यो इगो सिगो सब डाउन हुन्छ नि त एकछिन त, त्यो एकदम त्यो केसमा थिएँ म। अनि then सक्यो त्यो कुरा होइन। अनि मेरो मामा he has always been that there for me, मलाई कन्ट्रोल गर्नमा उहाँले। अनि हस्पिटलमा कुरा सुरा सक्यो, यताउता के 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 भयो, सबैलाई मैले ग्रिट गरेँ, खाली खुट्टै गरेँ ग्रिट गरेँ। Then ऐना थियो कि इमर्जेन्सी साइडमा, ऐना हेर्छु त लाइक एउटा आँखाले त देखिरहेको थिएन। मलाई थाहा थियो मेरो झगडा परिरहेछ, म नराम्रो इन्जर्ड भइरहेको छु, तर मैले त्यस्तो सिभियर सोचेको थिएन कि। मेरो आँखामा यसरी पुरै बन्द गरिदिरहेको थियो, मेरो टाउकोभरि लाइक त्यो के भन्छ नि त्यसलाई, त्यो पट्टी लगाइरहेको थियो होइन, टाउकोभरि पट्टी लगाइरहेको थियो। अनि ल घर हिँड भनेर भन्छ मामाले। ल मैले सबैलाई अनि सबै अब त्यत्रो त्यत्रो ट्रिटमेन्ट गरिदियो डक्टरहरूले। घरमा गएर ममहरूलाई भेटेँ, अनि मम पनि आत्तिरहेछ थियो, सबैजना आत्तिरहेको थियो। Then त्यो रात म सुतेँ। त्यो रात मैले केही सोच्नै सकेन। मेरो माइन्डले त्यो औषधि नै औषधिको डोजले गर्दाखेरि मलाई ऊ पनि भइरहेको थियो कि। त्यही माथि म त्योभन्दा अगाडि पनि ट्रिपमै थिएँ, त्यही थप्या छ झन्। अनि then सुतेँ, भोलि बिहान उठेँ। अनि त्यहाँदेखि हेर्दाखेरि त लाइक अब हेर्न त पऱ्यो के भयो भनेर, यहाँ आँखाबाट मेरो रगत आएको आइथ्यो कि। I don't know why क्या, आँखाबाट रगत आएको आइछ, आँखा फुट्या त होइन, देखा त छैन, के भइरहेछ मलाई भनेर सोच्दाखेरि आँखा फुट्या छ भनेर चाहिँ यहाँ तल घाउ रहेछ कि। अनि तर आँखामा अलिकति प्रेसर दियो कि त्यहाँबाट रगत आउने रहेछ। अनि मेरो ज डिस्लोकेट भयो। त्यसले अहिले पनि मलाई ऱ्याग गरिरहेछ, किनकि कति वर्ड्सहरू भन्नै गाह्रो हुन्छ, झन् गाउने काम छ, कति वर्डहरू भन्नै गाह्रो हुन्छ। तर म प्र्याक्टिस गरेर म त्यहाँसम्म पुगेको छु। अनि टाउको हेर्दै टाउको सबै बाँधेको थियो। अनि मैले ममलाई सोधेँ, मम के के भएर रहेछ भन्दाखेरि सी टोल्ड मी कि केही भएको छैन, तिमी टेन्सन नलिऊ भनेर भन्छ। भर्खर ड्याडको फोन आएको थियो भन्छ कि। अनि त्यही दिनै थियो मैले जुन स्टार्ट गरेँ, ड्याड कल my मम भनेर। ड्याड बाहिर भएको मान्छेलाई पनि एउटा नराम्रो सपना आएछ क्या त्यो दिन चाहिँ। अनि त्यही भएर सोधिसकेको रहेछ, नितेश ठिक छ कि छैन, मैले अलिकति नराम्रो सपना देखेँ। अनि then I realise कि ल मम ड्याडलाई त्यस्तो नि हुँदो रहेछ यार, किनकि my dad never called me के त्यति बेला। जहिले पनि यसलाई पैसा पठाइदिइहालेको छ त्यस्तो टाइपको माया त अति गर्छ नि त। He's always been a supportive friend for me. तर जस त्यो दिन चाहिँ कल गर्छ अनि ममले चाहिँ ज्वरो सरो आएको छ भनेर सुतिरहेको छ। Then I asked my mom के भएर रहेछ मलाई भन्दाखेरि त तिम्रो टाउकोमा 18 स्टिचेस छ भन्छ कि। 18 टाका, ल म त ब्र्याक गर्दै हिँड्थेँ कि मेरो बेलासम्म टाउको पनि फुटाएको छैन यार भन्दै कि केटाहरूलाई, 18 टाका मेरै टाउकोमा। अनि मैले सोधेँ कि ममलाई 18वटा टाका भनेपछि 18वटा ठाउँ हुन्छ, 18वटा ठाउँमै मेरो कपाल आइदिएन भने त म त कार्टुन देखिन्छु यार होइन। सो के गरौँ म अब तालु बनाउँ, म के के सोच्न थालिसकेँ कि, किनकि I was still a kid होइन। अनि त्यसपछि त्यो मुभ अन हुने टाइममा I was so angry, so angry. मेरो माइन्डमै के थियो भने ओके पुलिसले समातेर रहेछ त्यो केटाहरूलाई। पुलिसको चाहिँ के रहेछ नि, कति 19 दिन कि कति दिनसम्म कोही पनि केसै गरेन भने तिनीहरूलाई छोडिदिने हुँदो रहेछ कि। मेरो प्लान चाहिँ के थियो भने छोडिदोस् तिनीहरूलाई। म नेगेटिभ भएन, मेरो त्यति बेलाको ट्रु सोच हो। मैले के सोचिरहेको थिएँ भने okay I'm gonna kill those guys, जसरी भने I should finish it off क्या, यो धेरै भयो, मैले यति यस्तो भोग्न पऱ्यो, मैले केही सोचिरहेको थिइनँ त्योभन्दा पछाडि, त्यति मात्रै सोचिरहेको थिएँ। अनि तर thanks to my relatives, thanks to my parents, thanks to my friends कि त्यति बेला म मेरो यस्तो स्टेटमा they came घरमा अनि they motivated me, मलाई हँसाइदिएछ होइन झन् त्यस्तो ठाउँमा पनि, किनकि I was going through a very hard time के, इन्जर्ड छु, जति बेला नि त्यही झगडा मात्रै आइरहेको छ, इट्टै इट्टा भेटेको, दिमागले उनै छोडेको छैन, सिटी स्क्यान गर्नुपर्छ भनेर भन्दै थियो। या they also did, धन्न केही प्रब्लम थिएन। त्यति बेला म ठिक भइरहेको थिएँ बाटोमा, ल के तार सार खुस्किन्छ भन्छ नि दिमागको, त्यस्तो त नहोस् होइन, धन्न केही भएर रहेछ। अनि it was good. अनि प्रब्लमहरू ओभरकम हुँदै थियो, सबैजनाले पोजिटिभ बनाइरहेको थियो। तैपनि मेरो माइन्डमा चाहिँ त्यही छ कि I should finish this, किनकि मैले यस्तो दुःख पाएको छु, I not let them go. अनि त्यतिखेरैमा घरमा म्युजिक मात्रै सुन्ने जति बेला पनि, and thanks to that time कि अहिले आएर I became a musician because of that time, किनकि जति जति राम्रो म्युजिकहरू मैले सुनेँ त्यति बेला ध्यान दिएर सुन्न पाएँ, किनकि मेरो कामै थिएन बेड रेस्ट बाहेक। अनि सुन्दाखेरि आवाज आइरहेको थियो कि मेरो घरमा सुतिरहेको थिएँ, बाहिर आवाज आइरहेको थियो, के आइरहेछ नि हेर्दै जाँदाखेरि त एकजना आन्टी बसिरहनु भएको रहेछ। अनि उहाँले मलाई जाने बित्तिकै यसरी नमस्ते गर्नुभयो कि आफूभन्दा ठुलो मान्छेले नै हात जोडेर यस्तो गरेपछि आफूले कहिले पनि त्यो हुन्छ नि त्यो रिटर्न गर्नै पऱ्यो नि त। मैले पनि नमस्ते आन्टी गरेँ। पछि थाहा पाउँदाखेरि चाहिँ वान अफ the guys त्यहाँ जो थियो उसको मम हुनुहुँदो रहेछ क्या उहाँ चाहिँ। अनि उहाँले चाहिँ आँखाभरि आँसु लिएर मेरो छोरालाई म सम्झाउँछु बरु हुन्छ नि, प्लिज बाबुले अलिकति त्यहाँ गएर माफी दियो भने छोडिदिन्छ अरे भनेर के के भन्नुभयो। अनि मैले चाहिँ एकछिन आन्टीसँग डिलै गरिनँ, म कोठा गएँ डाइरेक्ट मेरो कोठामा गएर एकदम बेजा भयो झन्, म सोचेँ के आइपरेर यो जस्तो भइरहेको थियो। अनि then मलाई लाग्यो क्या, किनकि मेरो मम पनि रोइसकेको थियो कि, सी डिडन्ट सो मी त्यो कुरा। मसँग कुरा गर्दा गर्दा तिमीलाई ठिक हुन्छ बाबा, मैले सोधेको थिएँ कि मम मेरो फेस त ठिक हुन्छ नि, किनकि सब भित्र स्कलैभित्र गएको छ भन्छ, मेरो फेस त ठिक हुन्छ नि मम, म यस्तै भइरह्यो भने त खतम हुन्छ, यस्तो सबलाई ग्रान्टेड लिएँ मैले, यो लाइफलाई यस्तो ग्रान्टेड लिइरहेको छु अहिलेसम्म, तर म ठिक त हुन्छु नि भन्दाखेरि मम यस्तो छ कि या तिमी फाइन, तिमी हुन्छौ, तिमी टेन्सन नलिऊ भनेर जाँदा जाँदा त्यो साइड लुकबाट मैले आई स हर कि सी वाज अबाउट टु त्यो के भन्छ ब्रेक डाउन के त्यो लुक, तर सी डिडन्ट सो मी। कोठामा गएर बवाल रोइस्यो होला, त्यो बेला मलाई रिग्रेट भइरहेको थियो। अनि that woman was also crying, that she is also a mother. मलाई के लाग्यो भने ऊ पनि त एउटा आमै हो, उसको छोरा पनि म जसरी नै बिग्रेर हिँडिरहेको थियो होइन। अनि मैले पनि त अब त्यो त्यसरी हार्स त हुनु हुँदैन। मैले के के सोचेँ क्या, मेरो आमा पनि, आमाको आँसु पनि त आँसु नै हो, ऊ पनि एउटा आमा हो होइन, जस माया भइहाल्छ सबैलाई आफ्नो छोराछोरीको के होला भनेर। अनि सोच्दा सोच्दा मलाई के लाग्यो भने ओके के गरौँ त, म के गरौँ त, के गरौँ त भनेर इमोसनल त्यो छुट्टै छ, आफ्नो यहाँभित्र हर्ट भएको छुट्टै छ। अनि सोच्दै जाँदा मलाई के भयो भने गल्ती त मेरो नि त छ नि त, त्यो केटा त्यत्तिकै बसिरहेको ठाउँमा गएर कुरै नबुझेर उसलाई हात उठाइदिएर त्यहाँ हुन्छ नि, फेरि केटाहरू उसको नि त इगो हर्ट भएको थियो होला नि त मेरो जस्तै, उसले नि त पुरा त्यही हो कि अब मैले चाहिँ अलिकति म अलिकति नराम्रै भिक्टिम परेँ किनकि म इन्जर्ड भएँ, त्यो छुट्टै कुरा हो, तर स्टार्ट त मैले नै गरेको थिएँ यो कुरा भनेर मलाई रियलाइज हुँदै थियो कुरा नसुनिकन। Then I decided, कति मुभिजहरूमा पनि देखाइरहेको हुन्छ लाइफमा जहिले हामी जहिले पनि सोच्छौँ दुईवटा डिसिजन हुन्छ नि त, यस हुन्छ होइन कि त नो हुन्छ होइन, अनि अर्को नै हुन्छ क्या एउटा, त्यसलाई चाहिँ let go भन्छु क्या म। जस्ट यस नोमा छानिरहनु भन्दा जस्ट let it go के। मलाई त्यति बेला त्यही भयो क्या, हे यसलाई फेरि त्यसलाई गएर हान्ने, फेरि आफू बचेर हिँड्ने, कुन दिन भेट्ने, फेरि त्यहाँ गएर हान्ने, त्यो त मैले त सेकेन्ड लाइफ पाइरहेको छु। It's not just त्यो स्मल फाइट थिएन, किनकि म एकदमै नराम्रो इन्जर्ड भएको छु र म I was lucky कि I was alive. म के सोच्छु नि, okay I call my मामा, मामा पुलिस स्टेसन जानुपर्ने एकचोटि भनेर भने, he picked me up, कारमा गयौँ हामी। अनि पुलिस स्टेसन पुगेपछि त्यो इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँले लगिदिनु भयो भित्र। अनि then I saw those guys, उनीहरू बसिरहेको थियो। अनि मैले उनीहरूको आँखामा पनि त्यस्तो केही थिएन, because उनीहरू पनि त्यहाँ 18-19 दिनसम्म जेलमा सडिरहेछ, को चाहिँ खुसी हुन्छ र होइन। अनि मेरो पनि त्यो एङ्गरहरू हटिसकेको थियो कि के त्यो सोचेर कि यो काम छैन यो गरेर जस्तो भइसकेको थियो। अनि म अति अब सोचिसकेको थिएँ अब यस्तो चाहिँ गरेर मैले त्यो अगाडि बढेर छैन भनेर। अनि उसलाई देखेँ, मैले उसलाई के भने, ल ब्रदर सुनौँ होइन, हाम्रो दुश्मनी चाहिँ जे होस् अलिकति चलि नै रहेको थियो, मैले पनि ब्रदरलाई फर्स्टमा आएर हात उठाएको थिएँ नराम्रो त्यत्तिकै तिमीलाई होइन, ठिकै छ, will not be friends, will not be friends, friends त हुन सकिन्न, साथी भइन्न, र एटलिस्ट यो कुरा चाहिँ सकियोस् होइन, अब ट्रबल चाहिएको छैन। ओ म इन्जर्ड भएँ होइन, मेरो मनभित्रमा अस्तिसम्म एकदम ठुलो रिस थियो, पुलिसले नि हेरिरहेछ मलाई, अस्तिसम्म अति ठुलो रिस उठिरहेको थियो र म के के गर्छु भन्नुपर्छ। तर अहिले चाहिँ मलाई के लाग्यो भने धेरै कुराहरूले मलाई एक्लै नै भएँ, धेरै कुराहरूले सोच्दाखेरि चाहिँ हुन्छ नि, अब मैले तिमीलाई पछि गएर केही प्लान गरेर के गरौँला, फेरि तिमीले प्लान बनाएर मलाई एक्लै एम्बुस गरिहाल्छ, त्यहाँ को मर्ने के गर्ने भइहाल्छ। अनि अर्को एउटा कुरा फियर फ्याक्टर पनि हुँदो रहेछ क्या, I'm not lying, मैले पछाडिबाट भेटेको कुरा हो नि त, I didn't C, एउटा फियर फ्याक्टर बस्दो रहेछ क्या मान्छेमा, जति बेला पनि जसले नि आएर अट्याक गर्न सक्छ म्यान, त्यो हट्दैन रहेछ क्या। And then I told him कि ओके म जस म ठिक हुँदैछु, तर ठिक छ हामी नबोलौँ र तिम्रो ममहरू आउनु भयो, मम आउनु भएको थियो मेरो घर, र okay you guys are free, झगडा मेरो मामाले पनि उनीहरूलाई राम्ररी सम्झाइछ होइन, ल तिमीहरू झगडा नगर, अब कोही पनि यसरी गरेर केही काम छैन भनेर उनीहरू हुन्छ भनेर गयो। अनि म घर फर्किरहेको थिएँ होइन त्यो दिन, अनि मलाई लागिरहेको थियो कि के गरेँ यार मैले यार, एम I loser जस्तो भइरहेको थियो कि यस्तो त गर्ने हो कि होइन, माफी दिने हो त, कज मेरो त यस्तो नराम्रो इन्जर्ड भएको छु, के गरेँ यार मैले, मेरो यो कहाँ गयो त्यो एग्रेसन सबै जस्तो भइरहेको थियो। And it took me some time to move on after that होइन, धेरै टाइम लाग्यो। There were lots of lonely nights होइन, घरमा धेरै सोच्नु पऱ्यो, कति कुराहरूमा इफेक्ट गर्यो। तर कति एक वर्ष जस्तो पछाडि होला, एक डेढ वर्ष जस्तो पछाडि म कलेज जानु थियो, अनि मेरो साथीलाई मैले एउटा लिन बोलाएको थिएँ, मेरो मोटरसाइकल थिएन त्यति बेला, अनि लिन बोलाएको बेला ऊ आउरहेको थियो, म चाहिँ एउटा ठाउँमा कुरिरहेको थिएँ कि। अनि एक डेढ वर्षपछि होला I saw that guy बसबाट आइरहेको थियो झुन्डेर होइन, किनकि बिहान जाम हुन्छ भन्नाले बस प्याक हुन्छ। अनि he was coming, अनि saw him, he saw me, अनि त्यति बेला I thought कि okay this is the moment of truth, अब यहाँ जे नि हुनसक्छ होइन, I have to be prepared. अब त्यही पहिला जस्तो हे हे भनेर त बस्नु भएन, त्यति बेला त मैले माफ गर्नु छुट्टै कुरा, तर if this guy shows me that attitude here, म त अन the spot हुनु पऱ्यो। त्यो बेला मैले सोचिरहेको थिएँ ओके म्यान आँखा चिम्लिने मोमेन्ट आउँदैछ भनेर सोच्दा सोच्दा he came near, he came near, he came near, I was watching him, I was being prepared, के भन्छ यो मान्छेले फर्स्टमा अनि then I'll deal भनेर म हेरिरहेको थिएँ। अनि came to me and दुइटा हात दियो होइन, नितेश सरी यार ब्रदर यार, जे भयो I'm really sorry भनेर उसले दुइटा हात दियो, thank you यस्तो तिमीले त्यति बेला उसलाई भन्न मन रहेछ त्यति बेलादेखि होइन, सरी भनेर, या म पनि अब काममा जान लाग्यो के के गर्यो। अनि then went के, अनि उसले सरी भन्यो, धेरै सरी भन्यो, he went. अनि उसले पछाडि हेरेर पनि मलाई यसरी वेभ गर्यो कि, अनि मैले पनि झुक्केर हुन्छ नि त्यो कुनै कुनै सिचुएसन त्यो आफै जान्छ नि, त्यो मोमेन्टमा गयो क्या म। अनि then I thought के भयो यहाँ भर्खर हुन्छ नि। अनि साथी बाइक चलाइरहेको छ, ऊ चाहिँ होइन, ए फर्स्ट पिरियड ढिला हुन्छ, ए तैँले गर्दा मलाई ढिला के के भनिरहेको छ बाटोमा, मलाई त्यो कुरा मतलब छैन क्या, म सोचेर बसिरहेको छु कि बाइक पछाडि के भयो भर्खर यहाँ भनेर। अनि मलाई बिस्तारै टाइम लाग्यो अहिले बुझ्नलाई। मैले के बुझेँ भने त्यो इम्प्याक्टले जुन मैले गरेँ कुराहरू, त्यसको मैले अर्कै डिसिजन पनि लिन सक्थेँ। म झन् डार्क साइडमा जान सक्थेँ नि त, बदला लिन्छु भनेर झन् के के नराम्रो हुन सक्थ्यो, म मर्न पनि सक्थेँ। हुनुहोस्, कति मान्छेहरू हुन्छ नि त पिट्छु भनेर गएको हुन्छ, मर्छ होइन, त्यो कति इन्सिडेन्टहरू त्यस्तो भइरहेको हुन्छ, मलाई पनि त्यस्तो हुन सक्थ्यो। सो अनि I thought कि लाइक या यो मान्छेको लाइफमा नि त केही इम्प्याक्ट भएछ होइन, त्यही भएर माफी दिनु जस्तो ठुलो कुरा इज त्यो कुनै छैन क्या, हुन्छ नि। Thank you, thank you so much. Just माफी माग्न त सजिलो छ, तर दिन नि गाह्रै रहेछ कि। अब माफी माग्न त ममा त बानी नै छ, गल्ती गरेर नै जहिले पनि सरी होइन होइन, that's like त्यो हुन्छ नि, त्यस्तो टाइपको भइरहने। तर माफी त्यो दिन मैले दिनु थियो, अनि then I did. अनि त्यसपछि I became humble अति, मेरो अर्कै एटिट्युड भयो, मेरो एटिट्युडमा चेन्ज आयो, then सबैको अगाडि हम्बल। अहिले पनि म सबैजनासँग जस्तो नै जे होस् क्या, हामी मान्छे प्रेसिडेन्टै भए पनि त्यो एउटा त्यो कोही मान्छेको अगाडि त्यसरी हाँसेर ग्रिट हम्बल झुक्न हामीले सक्दैन। त्यो फेरि नेचुरल गर्नु पऱ्यो, एक्टिङ होइन, त्यो भित्रैदेखि आउनु पर्ने रहेछ। It took me time. अहिले चाहिँ मलाई के लाग्छ भने म सबैको अगाडि हाँसेर बोल्न सक्छु क्या, कोहीसँग नि हुन्छ नि त्यो दुश्मनी राख्ने सोच आउँदैन। र भोलि पर्सि जुन ठाउँमा पुगौँ, अहिले त म स्ट्रगल गरिरहेको छु, भोलि ठाउँमा जुन ठाउँमा पुगौँ पनि I promise कि रिस भने छुट्टै ठाउँमा छ, कहिले के के हुने छुट्टै ठाउँमा छ, तर जहिले पनि फर्स्ट इम्प्रेसन चाहिँ अलवेज झुक्नु नै राम्रो हो जस्तो लाग्छ। र yeah, I'm a good human being अहिले त्यही इन्सिडेन्टले गर्दाखेरि, कज मेरो लाइफमा धेरै कुराहरू घट्यो, I have been through very bad times होइन, त्यसले गर्दा हरेक ब्याड, अहिले सोच्दाखेरि के हुने लुक ब्याक के लाग्छ भने हरेक ब्याड टाइमले एउटा गुड लाइफको बाटो सिकाउँदो रहेछ। र अहिले I'm really happy कि मेरो लाइफमा त्यो इन्सिडेन्ट घट्यो, धन्न म मरिनँ होइन, त्यो भन्नु हुँदैन, तर हुन पनि सक्थ्यो किनकि टाउकोमा नराम्रै चोट थियो रहेछ, तर त्यति बेला अब त्यो एउटा उसले पनि बचायो होला होइन। तर right now I'm not doing that mistake, यस्तो केही मिस्टेक पनि गर्दिनँ। I'll be humble, I'll be friends with everyone. र yeah, that is my story. Thank you for listening है। सरी बोरिङ भयो क्या।